देश र जनताले लिने होइन यो फाइदा। कुलमान घिसिङ हुँदै गर्दा त देश र जनतालाई, फ्याक्ट्री, विभिन्न फ्याक्ट्रीहरूलाई, विभिन्न कम्पनीहरूलाई, विभिन्न मन्त्रीहरूलाई सबैलाई फाइदा छ नि त यो विषयमा त।
तर मन्त्रीहरूलाई घाटा भयो रे के?
यो कुरो वास्तै छैन कसैलाई पनि। कस्तो खालको घाटा भयो? कमिसन आएन, कमिसन नआएको कुरा हो, त्यो पनि त भन्नु पऱ्यो नि। कमिसन चाहियो भने हामी दिन्छौँ कमिसन उठाएर। कर दिइरहेको छैनौँ हामीले। कर दिएको त कर के को लागि भन्दा मन्त्रीले तपाईँलाई मन्त्रीको सुविधा होइन, गाडी चढाएका छन्, दुनियाँ करोडौँको गाडी चढाएका छन्, करोडौँको बाइक चढाएका छन्, करोडौँको तपाईँको चाहिँ के अरे गाडी चढाएका छन् होइन, स्थानीय सरकारसम्म चढाएका छन् नि त होइन, बाइकहरू चढाएका छन्, के को लागि हो त? अझै पनि चाहियो, अरू अरू चाहियो, करोडौँ रुपियाँ के अरे भ्रष्टाचार गरिरहेका छन् अझै। भन्दा राम्रो व्यवस्था भन्ने होइन, राम्रो कुरा गर्ने, अनि त्यहाँपछि तपाईँको चाहिँ केही बोल्यो भने जनतालाई चाहिँ कुट्ने, लाठी प्रहार गर्ने, त्यहाँ अनि लगेर चाहिँ जेलमा हाल्ने, हिरासत राख्ने, यो कस्तो खालको व्यवस्था? हामीले यो चाहिँदैन यो व्यवस्था, हामी खारिज गर्छौँ। यस्तै यही शैलीबाट अझै पनि 1-2 वर्ष चल्छ भने हामी यो खारिज गर्छौँ यो व्यवस्था।
के माग्नुहुन्छ? राजतन्त्र?
राजतन्त्र होइन, योभन्दा राम्रो व्यवस्था माग्छौँ। हामी कम्युनिस्ट हो, हामी कम्युनिस्ट विचारधारा राख्ने मान्छे हो। कम्युनिस्टको सिद्धान्त विचार तपाईँको सबै कुराहरू प्रयोग हुनुपर्छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेरिराख्नु भएको छ विभिन्न मिडियामा। दर्शकबिन, फेरि त्यही विषयवस्तुमा जान चाहन्छौँ। कुलमान घिसिङको नियुक्ति सकिएपछि अर्को एकजना नयाँ व्यक्तिलाई सरकारले टुक्रुक्क ल्याएर नियुक्ति गरिसकेपछि यति बेला नेपालमा मात्रै होइन, नेपाली बस्ने विश्वका हरेक कुनाबाट सरकारलाई चर्को दबाब र आलोचना गरिरहेका छन् भने नेपालका विभिन्न सहरहरूमा त सरकार विरुद्ध नाराबाजी समेत गरिरहेका छन्। कस्ता नारा भने केपी ओली मुर्दाबादसम्मका नाराहरू। लोकतान्त्रिक गणतन्त्रमा बोल्न मिल्छ भन्ने त हो, तर युवाहरू आक्रोशित भए, अलि बढी नै भयो भनेर सरकारले च्याप्प पकडेर भित्र पनि युवाहरूलाई कोचिराखेको छ। यति बेला नेपालीहरू आक्रोशित हुनुहुन्छ, विभिन्न तह र तब्काका व्यक्तिहरू आक्रोशित बनेर कुलमान घिसिङलाई नै पुनः नियुक्ति दिइयोस् भनेर सरकारलाई दबाब दिइरहँदा एकजना दाङका बङ्गलाचुली गाउँपालिकाका नेकपाको एकजना कार्यकर्ता हुनुहुन्छ, सुशील परियार हुनुहुन्छ। उहाँसँगको यो छोटो कुराकानी हामी प्रस्तुत गर्न चाहन्छौँ। कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू सबै भाषामा कमेन्ट गरिदिनु होला। आउनुहोस् कुराकानीतर्फ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले तत्कालीन विषयमा जाउँ, देशमा आन्दोलन भइरहेको छ, कुलमान घिसिङलाई नै पुनःनियुक्ति दिनुपर्छ भनेर चाहिँ काठमाडौँमा विभिन्न ठाउँमा, काठमाडौँ बाहिरका सहरहरूमा पनि यति बेला विरोध र चर्को आलोचना सरकारको भइराखेको छ। यो तपाईँ पनि नेकपाको एउटा कार्यकर्ता हो, सक्रिय कार्यकर्ता पनि हो, विचारमा पनि तपाईँ राम्रो विचार प्रस्तुत गर्न सक्ने एकजना ल्याकत भएको व्यक्ति हो। किन यस्तो गर्छ यो नेकपाको सरकारले? जति पनि नियुक्ति छन् सबै विवादास्पद, सबै नियुक्तिहरू जनताको विरुद्धमा गर्नै पर्ने कारण चाहिँ के रहेछ?
कारण त हाम्रो पनि भनाइ के हो भने कुलमान घिसिङलाई नै नियुक्ति गर्नुपर्छ भन्ने नै हो। अब नेकपा भन्ने कुरा के छ भने नेकपामा भित्र केही दलालहरू छन् जस्तो लाग्छ होइन, दलालहरू छन्। दलाल भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जुन राम्रो मान्छे छ, जो राम्रो काम गरिरहेको छ, देश र जनता समृद्धिको बाटोमा अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ फालेर होइन दलाल एउटा खालको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ नियुक्ति गरेर नेपालमा कस्तो खालको चाहिँ व्यवस्था ल्याउन खोजिएको त? कम्युनिस्ट भनेर कम्युनिस्ट यस्तै काम गर्छ होइन? कम्युनिस्टको सिद्धान्त होइन विचारहरू त के अरे पोख्न सक्नुपर्छ नि जनताप्रति। जनतामा राम्रो काम गरिरहेको व्यक्तिलाई हटाएर चाहिँ के अरे एबिसिडी अर्को मान्छे ल्याएर चाहिँ त्यहाँ के अरे देखाउटीहरूलाई होइन के बिक्ने बिकाउने होइन, तपाईँको अरूलाई चाहिँ प्राथमिकता दिने खालको चाहिँ तपाईँको सोलर पाताहरूलाई चाहिँ प्राथमिकता दिने होइन, अरू अरू के अरे लाइटहरूलाई प्राथमिकता दिनुको निम्ति यो खेल खेलिएको जस्तो लाग्छ मलाई।
जुन नियुक्ति चाहिँ 2 दिन अगाडिसम्म वर्षमान पुन अनन्तले पनि मैले चाहिँ कुरा गरिसकेको छु, कुलमान जस्तो मान्छेलाई राख्नुपर्छ भनेर एक किसिमको धारणा सार्वजनिक गर्नुभयो, न्युजहरू पनि आयो। ठ्याक्कै 2 दिन पछाडि 48 घन्टा बित्न नपाउँदै ठ्याक्कै अर्को मान्छेले नियुक्ति पायो भनेपछि वर्षमान पुनको अनन्तको हात पनि हुन सक्थ्यो यहाँ। किनभने जति बेलामा कुलमान घिसिङलाई नियुक्ति दिएका थिए जनार्दन शर्माले, त्यति बेला चाहिँ जनार्दन शर्माले आफै कुलमान घिसिङलाई नियुक्ति दिएका थिए। तर वर्षमान पुन अनन्तले राम्रो काम गरिरहेको मान्छेलाई राख्नुपर्छ है भनेर उनले मन्त्रीमण्डलसम्म जुन कुराहरू लैजान पर्थ्यो उनले लगेनन्। उनी असक्षम साबित भएका छन् यति बेला जनताको नजरमा। उनी चाहिँ आफ्नो हाइटको हिसाबमा चाहिँ राम्रो होलान्, यो मेरो जनताको विश्लेषण हो। तपाईँको विश्लेषण के छ?
वर्षमान पुन भनेको को?
मन्त्री हुनुहुन्छ, कसले बनायो मन्त्री? त्यो हामीले बनाएको। जनताको मत उहाँले हेर्ने कि नहेर्ने? जनतालाई चाहिँ जनताले के इच्छा चाहना छ, जनतालाई कुन सुटेबल छ, जनताले के मागिरहेको छ यो के अरे यो अवस्थामा जनताको अपेक्षा के हो भन्ने सुन्ने कि नसुन्ने वर्षमान पुनले? अनि त्यत्तिकै जे मनलाई त्यही बोल्न पाइन्छ, जे मनलाई त्यही गर्न पाउँछ मान्छेले। हामीले बनाएको मन्त्री हो, हामीले बनाएको त हाम्रो जनताको निम्ति, जनताको हितको निम्ति काम गर्नु पऱ्यो नि उहाँले, होइन? नाटक गरेर दुनियाँ यताउता तलमाथि गरेर होइन, के अरे गोप्यमा राखेर मान्छेलाई होइन। एउटा कुरा मैले भन्ने कुरा के हो भने यो संसदीय व्यवस्था भनेको यही नै हो। अनि जुन खेल्ली खेलिरहेको छ यो कुरा हामीले प्रष्ट जनताले बुझ्नुपर्छ। यदि बुझेन भने यो अहिलेको हाम्रो घाटा जुन घाटा लागिरहेको छ नि, यही नबुझेको कारणले, हामी जनताले नबुझेको कारणले हो। संसदीय व्यवस्था खारिज हुनुपर्छ भन्ने नै हाम्रो प्रथम माग हो, हाम्रो युवाको हो। त्यसो भएको हुनाले उहाँले मन्त्री खाने कसले बनायो त भन्दा जनताले बनायो नि त। हामीले भोट दिएर उहाँ मन्त्री खानुभयो नि त, मन्त्री बन्नुभयो नि त। हाम्रो जनताको के अरे आवाजलाई के अरे बन्द गर्न खोज्ने उहाँहरूले हाम्रो आवाजलाई, हाम्रो के अरे इच्छा चाहनालाई चाहिँ उहाँले व्यवस्था गर्न मिल्छ? यदि त्यस्तो भयो भने उहाँले भोलि के अरे मन्त्रीबाट राजीनामा दिनुपर्छ। हाम्रो भनाइ त्यो हो।
वर्षमान पुन अनन्तले पनि भित्रभित्रै कुरा त गर्यो होला मन्त्रीसँग, होइन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग। यो दुईवटाको मिलेमतोमा भयो कि अथवा प्रधानमन्त्री ओलीले आफै निर्णय गरे, कस्तो लाग्छ तपाईँ नेकपाभित्रकै मान्छे भावनाले यो प्रश्न?
यो मेरो विचारमा त के हो भने यो भित्रभित्र भयो भन्ने लाग्छ। वर्षमानजीले त्यसो गर्नु भएको छैन जस्तो लाग्यो हो होइन हाम्रो विचार। किन हिजोको बोल्नुपर्छ, उहाँ बोल्नुभयो, सामाजिक सञ्जालमा बोल्नुभयो, हामीले लैजान्छौँ, मसँग हाम्रो साथीसँग फोनमा उहाँले भन्नुभएको छ हामीले नियुक्ति गर्छौँ उहाँलाई, तपाईँ टेन्सन नगर्नु भएको छ नगर्नुहोस् भन्नुभएको छ।
किन बोल्नुहुन्न त उहाँ?
तर त्यही पनि भएन, नभएको कारणले त के हो भने उहाँ पनि भागीदारी हो, फेरि उहाँ पनि भागीदारी हो। किनभने यदि त्यस्तो छ भने कुलमान घिसिङलाई नियुक्ति गर्नु भने म राजीनामा दिन तयार छु भन्नुपर्ने नि उहाँले, त्यो भन्नु भएन। त्यसो भएको कारणले उहाँ 50% उहाँ पनि भागीदारी हो। मन्त्री मात्र नभएर उहाँ प्रधानमन्त्री मात्रै जिम्मेवारी नभएर उहाँ पनि के अरे मन्त्री हो नि त, एउटा के अरे जिम्मेवारी व्यक्ति हो नि त। त्यसो भएको कारणले उहाँ पनि जिम्मेवारी व्यक्ति हो। उहाँले त्यो प्रस्ताव लैजानु पर्ने नि त। त्यहाँ नलगेपछि त बाहिर के अरे पत्रकार सम्मेलन गरेर मैले यस्तो यस्तो कुरा गरेको थिएँ यो भएन भनेर चाहिँ उहाँले राख्न सक्नुपर्ने नि त। किन राख्न सक्नु भएन त भनेपछि उहाँ पनि भागीदारी हुनुहुन्छ। जसले यो के अरे तपाईँको मुकेश काफ्लेको पक्षमा बोलेको छ, काफ्लेलाई चाहिँ तपाईँले नियुक्ति गर्ने जुन जुन संलग्न छन् नि यिनीहरूको भोलि हेर्नुहोस् युवाले युवा पुस्ता टोटल उठेर तपाईँको कारवाही गर्छ, सबैलाई, सबैको घरमा घर घरमा गएर थुतेर कारवाही गर्छ। हेर्नुहोस् यो कुरा प्रश्न उहाँहरूले बुझ्नुपर्छ।
अब देशमा गणतन्त्र आइसकेको छ, सङ्घीय गणतन्त्र, गणतान्त्रिक मुलुक गइसकेको छ। यस्तो व्यवस्थामा जनताले आफ्ना अधिकारका कुराहरू बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ, स्पष्ट तरिकाले राख्न पाउनुपर्छ भन्ने संविधानमै सर्वविदित छ कानुनमा। तर चाहिँ हिजो आन्दोलन गरे जुन कुलमान घिसिङलाई राखिनुपर्छ भनेर युवाहरूले काठमाडौँमा आन्दोलन गरिसकेपछि लाठीले ड्याम ड्याम हानेर तिनीहरूलाई कोचेर लगियो। के यस्तो गर्न मिल्छ?
यो गणतन्त्र हामीले खारिज गर्छ। यही तरिकाले आउने हो भने यो गणतन्त्र हामीले खारिज गर्नुपर्छ। यो यस्तो गरेर गणतन्त्र माग्यो नेपालले, जनताले त्यसरी माग्यो हो, त्यो होइन नि त होइन। स्वतन्त्र भएर त बोल्न पाउनुपर्छ नि, बोल्दै गर्दा के अरे थुनिदिने, समातिदिने, गिरफ्तार गर्ने होइन। यो कस्तो खालको गणतन्त्र हो? के खालको व्यवस्थापन व्यवस्था ल्याउन खोज्या हो? समाजमा त कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने होइन, माथि बसेर कुर्सीमा बसेर होइन, सुट बुट लगाएर कोट लगाएर ठुल्ठुला कुरा गर्ने, अनि जनताले चाहिँ साथी दिने। जनताले चाहेको, जनताले युवाले चाहेको त पुरा गर्न सक्नुपर्छ नि। हामीले नराम्रो भने हो होइन, कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भन्ने नराम्रो कुरा हो, जनताको हितको लागि होइन। हामीले यो के तपाईँको दलाललाई, भ्रष्टाचारलाई चाहिँ नियुक्ति गर्नुपर्छ भनेर हामीले आवाज उठायो। यस्तो खालको चाहिँ यही गर्न खोजेको हो भने त हामीलाई भन्नु पऱ्यो नि त, अझै हामीलाई कमिसन चाहियो भने हामी दिन्छौँ। युवाले दिइराखेको छ तपाईँको खाडीमा के अरे तपाईँको 44 45 डिग्री सेल्सियसमा काम गरेर रेमेडी पठाइरहेको छ त। योभन्दा अरू के चाहियो त? अझै पनि घुस चाहियो होइन? तपाईँको मन्त्री कस्तो खालको मन्त्री हो?
अब हिजो तपाईँले सामाजिक सञ्जालमा एउटा भिडियो हेर्नुभयो होला, त्यो भाइरल पनि भयो, पुण्य गौतमलाई जुरुक्क उचालेर दुलाको शैलीमा होइन त्यस्तो गरियो प्रहरीले। यो सेवा सुविधा त नेपाल प्रहरीका विभिन्न सेक्टरहरू छन्, उनीहरूले पनि त प्रयोग गर्थे होला नि यो विद्युतको भोगचलन त।
ए हो, यो म अघि योभन्दा पहिलेको अन्तर्वार्तामा मैले भने होइन, यो पनि अहिले पनि म भन्ने कुरा के हो भने सबैले प्रयोग गर्ने कुरा हो। विद्युत भने सबैले प्रयोग गरिरहेको छ। अझै योभन्दा अझै उच्च स्तरको होइन व्यवस्थापन ल्याउँ, कसरी चाहिँ के अरे रोडमा तपाईँको चाहिँ तारहरू छ त्यसलाई चाहिँ अन्डरग्राउन्ड गराउँ होइन, त्यो योजना बनाऊ भन्नेतिर लाग्नुपर्ने हो कि चाहिँ जो मान्छे राम्रो काम गरेको त्यसलाई हटाएर चाहिँ एउटा कुनामा थन्काइदिएर होइन अरूले चाहिँ नियुक्ति गर्ने हो होइन। तपाईँको चाहिँ के हो भने जो पुण्य गौतमप्रति भयो नि, यो मेरो घोर आपत्ति छ, युवाको घोर आपत्ति छ। कसैले के अरे कसैको राम्रोको पक्षमा बोल्छ भने त गणतन्त्र भने त्यही त होला नि।
बोल्न पाउनुपर्छ भनेर होला त, स्वतन्त्र छ होला त। किन ल्याएको त यो व्यवस्था भने त हामी बोल्न पाउनुपर्छ, हामीले पढ्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ, हाम्रो वाक स्वतन्त्र हुनुपर्छ भनेर ल्याएको व्यवस्था होला नि त यो। सब
यही कम्युनिस्ट यहीँनिर छ के, यहीँनिर अचम्म लाग्छ मलाई, बडा विरक्त लागेर आउँछ। तपाईँ कम्युनिस्ट कम्युनिस्ट भनेर राख्नु भएको छ, तपाईँकै पार्टी कम्युनिस्टको सरकार छ, अनि यो व्यवस्था पनि मान्दैनौँ भन्नुहुन्छ तपाईँ भित्रकै मान्छेले।
तपाईँ हाम्रो कुरा के हो भने, सबैको जनताको कुरा के हो भने कम्युनिस्ट भनिसकेपछि यस्तो खालको व्यवहार गर्दैन कि। तपाईँ यो उच्च व्यवस्था भनेको त समाजवाद भनेको त त्यत्तिकै छैन नि त, त्यत्तिकै लेखेको छैन। मार्क्सले कोरेको के अरे तपाईँको व्यवस्था त यस्तो खालको होइन नि त, होइन? जुन खालको चाहिँ तपाईँले चाहिँ अहिले प्रयोग भइरहेछ तपाईँको होइन, त्यो यी शिक्षामा निःशुल्क हुनुपर्छ, स्वास्थ्यमा निःशुल्क हुनुपर्छ तपाईँको होइन, तपाईँको विभिन्न के अरे रोजगारको व्यवस्था गर्नुपर्छ, यो त भएको छैन नि त। कम्युनिस्ट सरकारले, कम्युनिस्ट विचारधारा राख्ने मान्छेले, कम्युनिस्ट पार्टीले कहिले पनि संसदीय व्यवस्था अँगाल्दैन के। यो कुरा त हामीले बुझेको छ नि त। हिजो दिनबाट यो संसदीय व्यवस्था भनेको भित्र चाहिँ कुकुरको मासु बेच्ने, बाहिर चाहिँ के अरे तपाईँको खसीको टाउका देखाउने व्यवस्था हो भनेर हामीले व्याख्या विश्लेषण गरे हो। प्रचण्डज्यूले त गर्नुभयो हो, अनि कहाँबाट अहिले फेरि यो राम्रो भयो त? हिजो नराम्रो हुने आज राम्रो हुन्छ, यो के खालको व्यवस्था हो त? त्यस कारणले हाम्रो कुरा के हो भने हाम्रो त टोटल अहिलेको आन्दोलन भने के हो त भने त व्यवस्था राम्रो हुनुपर्छ भने, व्यवस्था राम्रो भित्र त मान्छे राम्रो हुन्छन्, मन्त्री राम्रो हुन्छन्, व्यवस्था राम्रो आउँदा बित्तिकै सबै राम्रो हुन्छन् क्या। यो कुरा हामीले बुझ्नुपर्छ क्या, जनताले बुझ्नुपर्छ।
अब फेरि कुलमान घिसिङकै एङ्गलतिर जाउँ होइन, अथवा कुलमान घिसिङकै कुरातिर आउँ। अहिले नियुक्त भएका मान्छेले पनि त कुलमान घिसिङ बराबर काम गर्न सक्छन् होला, अब्बल छन् होला, गर्न सक्छु भनेर आछन् होला। विरोधै गर्नुपर्ने तपाईँहरूको कारण चाहिँ के हो?
यस्तो हो क्या, हाम्रो कुरा के हो भने सयौँमा एकजना राम्रो हुनुहुन्छ कुलमान घिसिङज्यू, उहाँलाई केही वर्ष काम गर्न दिउँ अझै होइन। अर्को एकजना मान्छे काम गर्न आउँछ, राम्रो खालको काम गर्न आउँछ भने हाम्रो उहाँलाई स्वागत गर्छौँ, तर राम्रो गर्नु पऱ्यो नि त। योभन्दा पहिले उहाँ हुनुहुन्थ्यो, किन भएन त काम? उहाँ कुलमान घिसिङ मात्र आएर राम्रो हुने भन्ने त के छ? म गएर राम्रो गर्दा पनि त हुन्छ नि त। त्यसो भए उहाँहरूले राम्रो गर्नु भएको थिएन, मुकेश काफ्लेज्यू राम्रो हुनुहुन्न भन्ने जनताले त बुझिसक्यो नि त।
मुकेश काफ्ले हो र? होइन होइन,
मुकेश काफ्ले हो,
अहिलेको त्योभन्दा अगाडिको उहाँले भने ठिकै हो, ठिक।
पहिलाको मुकेश, त्योभन्दा अगाडि अहिलेको को हो नि?
अहिलेको के कोइराला भन्छ, ठिकै मलाई नाम भयो कोइराला छ।
ठिक छ, त्यसो भए तपाईँको भनाइ चाहिँ योभन्दा अगाडिको मुकेश काफ्लेले गर्न सकेनन्, अहिले चाहिँ जुन योभन्दा अगाडिका थिए कुलमान घिसिङले राम्रो गरेका थिए, त्यही कारणले गर्दा कुलमान घिसिङलाई राखिनुपर्छ भन्ने तपाईँको कुरा हो।
हो एकदम एकदम मेरो भनाइ नै त्यही हो। मुकेश काफ्लेज्यूले गर्न सक्नु भएन, कुलमानज्यूले आएर गर्नुभयो। मुकेश काफ्ले भने फरक व्यक्ति हो त, उहाँ पनि व्यक्ति हो नि, मानव नै हो नि, उहाँले गर्न सक्नु भएन, कुलमान घिसिङ आएर गर्नुभयो, उहाँको भिजन छ होला। मान्छेको त आफ्नो आफ्नो क्षमता हुन्छ नि त, कसले के गर्ने भन्ने विषय त छैन। मैले अहिले चाहिँ पोलिटिकल गरिरहेको छु, तपाईँले चाहिँ पत्रकार गर्नुभएको छ, तपाईँ पनि त पोलिटिकल गरे हुन्छ त, म पत्रकार बने नि त हुन्छ नि, तर आफ्नो क्षमता आफ्नो ठाउँमा हुन्छ। त्यसो भए के हो भने कसको जिम्मा के भन्ने विषयमा त त्यो ध्यान केन्द्रित हुनु पऱ्यो नि।
लेखनाथ कोइराला अहिले भएको नामै नसुनेको व्यक्ति। अहिले चाहिँ अहिले सरकारले नियुक्त गरेको लेखनाथ कोइराला, यसभन्दा अगाडिका जुन नियुक्ति सकिएपछि उहाँलाई चाहिँ विदाई गरियो कुलमान घिसिङ, दुईवटै कुलमान घिसिङले यसभन्दा अगाडि गरेको राम्रो कामलाई अनुसरण गरेर उनले पनि त राम्रो काम गर्न सक्छन्। तपाईँहरूले विरोधै गर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने, बरु उनलाई सुसूचित गर्न सकिन्छ हामीले। अब नियुक्ति भइसकेपछि त त्यो त फिर्ता लिन मिल्दैन होला, किनभने मन्त्रीले गरेको हो नियुक्ति, होइन?
कस्तो कुराहरू हुन्छ यहाँ। मान्छे यहाँ के अरे चुनावमा भोटमै के अरे असफल भएको मान्छे चाहिँ तपाईँ चाहिँ नियुक्ति दुनियाँ नियुक्ति भएर अगाडि बढिरहेका छन्, अनि तपाईँ चाहिँ के नियुक्ति गर्न मिल्दैन भनेर हुन्छ? तपाईँले भनेर हुन्छ? जनताले चाह्यो भने हुन्छ। हामीले मत दियो भने, जनताले युवाले मत दियो भने तपाईँको चाहिँ जुनसुकै हालतमा पनि उहाँले नियुक्ति गर्नुपर्छ। यदि यो नियुक्ति गर्नु भएन भने भोलि ठुलो यहाँ आन्दोलन हुन्छ, मान्छेको कुर्सी चल्छ। हेर्नुहोस् ख्याल गर्नु, जुन कुर्सीमा तिनीहरू बसिरहेको छ नि अहिले चाहिँ जुन कुर्सीको मह लागेको छ नि तिनीहरूलाई हामीले त्यो कुर्सी चलाउन चाहिँ बाध्य हुन्छ युवाहरू।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मान्छेले दूरदर्शी नेता भन्छन्, होइन? उहाँले केही दूरको कुरालाई केही देखेर नै त कोइरालालाई नियुक्ति गर्नुभयो होला नि त। यो कुरा त
उहाँको दूरको कुरा त हामीले यो 3 वर्ष भइसक्यो देखिरहेछौँ होइन। उहाँको दूरको, उहाँको रेलको कुराहरू, उहाँको पानी जहाजको कुराहरू होइन, उहाँको गाउँ गाउँ वाइफाईको कुराहरू त हामीले देखिरहेछौँ। त्यो धेरै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छैन क्या। युवाको रोजगारको व्यवस्था गर्नुपर्ने। हिजो देख्नुहुन्छ कोरोनाको सङ्कटमा विभिन्न ठाउँबाट नेपाल आएका स्वदेशमा फर्केका युवाहरू अहिले फेरि बाध्य भएको छन् इन्डिया जान होइन, झोला बोकेर अहिले इन्डिया गइरहेका छन्। यो यस्तो कोरोनाको प्रकटमा सङ्कटमा अहिले इन्डियामा जानु परेको छ, काम गर्नु परेको छ, इन्डियामा त्यत्रो बढिरहेको छ, खै यहाँ रोक्न सके खै उहाँको त्यो के अरे समाजवाद, उहाँको चाहिँ के अरे समाजवाद उन्मुखको कुराहरू जनताको के अरे खेलवाड गर्ने, जनताको के अरे युवाको पक्षमा खेलवाड गरिराख्ने, उहाँ चाहिँ कुर्सीमा बसेर भाषण गरेर 2 घन्टा 3 घन्टा भाषण गरेर हुन्छ, भाषण गर्दामा सबै कुरा हुन्छ, लागू गर्नु पऱ्यो नि। कुलमान घिसिङ ज्यू जस्तै लागू गर्नुपर्छ नेपालमा।
यो युवाहरू लोकतन्त्रमा वाक स्वतन्त्रता भन्दैमा चिच्चाउने, कराउने, आन्दोलन गर्ने, ढुङ्गै हान्ने, मुर्दाबाद भन्नै पर्ने, यो कस्तो स्कुलिङ हो राजनीति?
यो स्कुलिङ होइन क्या, यो त सरकार पक्षले उत्पादन गर्ने कुरा हो। यो ढुङ्गा हाल्ने यस्तो हो कि हाम्रो कुरा के हो भने, यस्तो हाम्रो कुरा के हो भने उहाँहरूले राम्रो हाम्रो कुरा सुन्दैन भयो भने त हामी किन रोड्न जान्छौँ?
विचारबाट जान सक्नुहुन्न त।
उहाँले कुनै कुरै सुन्नुहुन्न हाम्रो के अरे हामीले बोलेको कुरा त उहाँलाई वास्तै छैन, बेवास्ता छ। त्यस कारण हामी सडकमा जानु पऱ्यो हो।
युवाहरू हावा बोल्छन् भन्ने छ नि।
हावा बोल्छ, उहाँ चाहिँ के हुरी बोल्नुहुन्छ? उहाँ ठिक हो? हामीले कुरा त राम्रो कुरा गरेर राम्रो कुरा बोल्न पाउनु नि युवाहरूले। हामीले के गलत भनेका छौँ? भ्रष्टाचारले ल्याउनुपर्छ भनेका छौँ, भ्रष्टाचारले सहयोग गरेका छौँ हामीले, राम्रो मान्छेलाई नियुक्ति गर्नुपर्छ, राम्रो देश विकास गर्नुपर्छ भनेर हामीले सपोर्ट गरेको हो नि त। उहाँ राम्रो गर्नु भने त हामीले सपोर्ट गर्छौँ, नमस्कार गर्छौँ, सम्मान गर्छौँ, सम्मानीय ज्यू भन्छौँ हामीले। उहाँले जे मलाई त्यही गर्न पाउँछ, उहाँको मात्र नेपाल हाम्रो युवाको होइन। होइन, तपाईँको अहिले पनि हेर्नुहोस्, अहिले पनि तथ्याङ्क हेर्नुहोस्, दुनियाँ के युवाहरू नेपालको शक्ति भनेको को हो त भने युवा हो। युवा शक्तिलाई अहिले विदेशमा बेचिरहेका छन्। खै त नेपालमा त्यो व्यवस्था गर्नुपर्ने, यहीँको रोजगारको व्यवस्था गर्नुपर्ने, खै सोचेको?
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। के भन्नुहुन्छ, कुलमान घिसिङलाई नै पुनः नियुक्ति दिनुपर्छ भन्ने तपाईँको तर्क छ। सरकारले अर्कोलाई नियुक्ति दिइसक्दाखेरि अब तपाईँका आन्दोलनका कार्यक्रमहरू के हुन्छन्? आन्दोलन गर्छु, आगो लगाउँछु भन्ने युवाहरूको जुन तर्क छ नि, तपाईँकै पनि स्वयं त्यो यसभन्दा अगाडिको अन्तर्वार्तामा हामी आगो लगाइदिन्छौँ कुर्सीमा भन्ने जस्ता आक्रोशहरू पोख्नु भएको छ भने दाङमा तपाईँ यति बेला दाङमा हुनुहुन्छ, के आन्दोलन हुन्छ? तपाईँले अब के कसरी दबाब सिर्जना गर्नुहुन्छ? सरकार
हाम्रो भनाइ के हो, हाम्रो युवाको टोटल युवाको पुस्ताको भनाइ के हो भने काठमाडौँमा अहिले पनि आन्दोलन भइरहेको छ। विभिन्न चाहिँ के अरे तपाईँ जुलुस निकालिरहेका छन् होइन, विभिन्न चाहिँ राति साथीहरूले कुटाइ खाइरहनु भएको छ। त्यो के को लागि भने त राम्रोको लागि गरे हो जस्तो साथीहरूले। त्यसो भन्दाखेरि हामीले यदि अझ वेट गरिरहेको छौँ, काठमाडौँमा आन्दोलन हुँदै गर्दा राम्रो भइहाल्छ भने फेरि पूर्ण रूपमा के अरे कुलमान घिसिङलाई चाहिँ नियुक्ति हुन्छ भने हामी चुप लाएर बस्छौँ। यदि त्यो भएन भने त देशभरिबाट व्यापक देशव्यापी युवाहरू उठ्छन् क्या, तपाईँको मान्नुहोस् देशव्यापी उठ्छ। तपाईँको को को जान्छन्, कहाँ कहाँ जान्छन् भन्ने कुरा त त्यति बेला थाहा हुन्छ। आन्दोलन स्वरूपले आन्दोलन त के के उत्पादन गर्छ, मान्छे कुट्न सक्छ, मान्छे मर्न सक्छ त्यति बेला। आन्दोलन त्यस्तो खालको स्वरूप हुन्छ।
सरकारले नसुन्न सक्छ।
नसुने पनि त हामीले सुनाइदिन्छौँ नि, कसरी सुन्नुपर्छ हामीलाई थाहा छ नि त। हिजोको तपाईँको राणा फाल्ने बेला, तपाईँको राजा फाल्ने बेलाको आन्दोलन त त्यो जनताले गरे हो नि त। कसरी माओवादीले नेतृत्व गर्नुभयो एउटा कुरा भइहाल्यो, तर जनताले गरे हो नि त त्यो कुरा त।
तपाईँहरूले आन्दोलन गरिराख्ने, मान्छेले रगत बगाइराख्ने, कुलमान घिसिङ आउन चाहनु भएन भने के हुन्छ?
यसो हो क्या, उहाँ आउनुहुन्छ, मजाले आउनुहुन्छ।
एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले, म आउँदैन।
उहाँलाई त विभिन्न तरिकाले विभिन्न के अरे प्रेसरमा उहाँलाई चाहिँ के अरे नआउनु लगायो नि त, हामीलाई थाहा छ नि त। राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँको के अरे फाल्न लगायो नि त, विभिन्न तपाईँ टर्चर दिएर होला, विभिन्न चाहिँ तपाईँलाई साइड लाग्नुहोस् भनेर होला नि त। नत्र भने त उहाँ किन आउन सक्नुहुन्न? नत्र त्यसो भए त उहाँले योभन्दा पहिले नियुक्ति नलिनु पर्ने नि त।
होइन, कार्यकाल सकिएपछि त जो पनि त बिदा हुनुपर्छ नि।
कार्यकाल सकिएपछि बिदा हुनुपर्छ, त्यसो भए त सबैलाई लागु हुनु पऱ्यो नि त। अरू मन्त्रीलाई चाहिँ अरूलाई चाहिँ लागु नहुने, के कुलमान घिसिङलाई मात्र लागु हुने, जो राम्रो काम गरेको त्यो मान्छेलाई मात्र लागु हुने, नराम्रो काम गर्ने मान्छेलाई चाहिँ फेरि पूर्ण नियुक्ति हुने, राम्रो मान्छेलाई चाहिँ फेरि नियुक्ति नहुने हुन्छ। त्यो कस्तो खालको सोच राख्नुभयो तपाईँले, यो प्रश्न राख्नुभयो भने त?
यो मैले राखेको प्रश्न होइन, सरकारले बोलेको बोली हो।
सरकार भनेको को हो त भने हामी हो। हामीले चाहे पनि त्यो सरकार ढल्न सक्छ क्या। हामीले भोट दिएर उहाँलाई सरकार बनाइदिया हो। धेरै कुरा ठुलो फुर्ती नलगाए हुन्छ सरकारमा बसेको छ भने, कुर्सीमा बसेको छ भने त्यो कुर्सी भोलि दुई मिनट हट्न सक्छ। हिजो त त्यत्रो वर्ष चाहिँ राणा शासन, राजा शासन थिए, हट्यो त। यो दुई चार वर्षमा चाहिँ उहाँ के अरे मेरै यो कुर्सी भनेर फुर्ती लगाएर हुन्छ।
कमरेड प्रचण्डले फाल्न सक्नु भएन, भारतले फाल्न सकेन, केपी ओलीलाई तपाईँहरूले फाल्न सक्नुहुन्छ?
यो प्रचण्ड को हो त भने त हामी हो। प्रचण्ड सहयोग गर्ने भनेको को हो? हामी हो। प्रचण्ड हामीले सहयोग गरेका छैनौँ, उहाँको स्वार्थको लागि, उहाँ केही विषयमा होला, त्यही भएर हामीले खास चासो दिएनौँ। इन्डियाले चाहेको त्यो फरक विषय हो, अन्तर्राष्ट्रिय विषय भइहाल्यो। हाम्रो राष्ट्रको विषय के हो भने राम्रो गर्ने व्यक्तिलाई हामी राख्छौँ, राम्रो नगर्ने मान्छेलाई फालिदिन्छौँ। त्यो किन फाल्नु भएन भन्ने लाग्ला तपाईँहरूलाई 5 वर्षपछि आइरहेको छ त चुनाव, त्यहाँपछि त कसलाई फाल्ने कसलाई राख्ने भन्ने विषय त्यहाँ जनताले चुनिहाल्छन्। त्यो म पनि पर्न सक्छु, म कम्युनिस्ट पार्टीको सदस्य भए पनि म भोलि वडा अध्यक्ष उठिहालेँ कि कुनै ठाउँमा उठिहालेँ भने म राख्ने नराख्ने विषय त उसले सोच्ला नि, जनताले सोध्ने कुरा हो नि त, होइन? कसैले त्यो म चाहिँ ल मानव अहिले घोषणा गर्दैन मैले म अध्यक्ष हो भनेर मिल्छ? त्यो मिल्दैन नि त। त्यसो भए उहाँले नि के सोध्नुपर्छ भने सधैँभरि म अध्यक्षमा बस्छु, म सधैँभरि प्रधानमन्त्रीमा बस्छु, होइन, सधैँ म मेयर हुन्छु भनेर सोचेर हुन्छ? त्यो जनताले डिसाइड गर्ने कुरा हो, जनताले निर्णय गर्ने कुरा हो। जनता नै आखिर निर्णय हुन्छ भन्ने कुरा त यो कम्युनिस्ट सरकारले बुझ्नुपर्ने आवश्यकता हो क्या।
अब अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ?
हाम्रो सबै युवाको, देशव्यापी युवाको भनाइ र यहाँको जनताको भनाइ के हो भने कुलमान घिसिङ जस्तै व्यक्तिलाई नियुक्ति गर्नुपर्छ, सबै राम्रो काम गर्नुपर्छ होइन। कुलमानजीले राम्रो गर्नुभएको थियो, अरू 4-5 कार्यकाल उहाँलाई दिउँ, के हुन्छ त? अझै राम्रो डिप्लोमा भएर जान्छ कि अझै राम्रो विस्तार हुन्छ बिजुली भन्ने नै हो सबैको। हाम्रो इच्छा आकाङ्क्षा भनेको त्यही हो। त्यो सरकारले बुझ्नुपर्छ, पूर्ण नियुक्ति गर्नुपर्छ। तपाईँले नियुक्ति गर्नुभयो भने भोलि तपाईँहरूलाई सङ्कट पर्छ। यो कुरा त उहाँहरूले लेखेर राखेको हुन्छ, मनमा सोचे हुन्छ, अहिले दिमागमा राखेको हुन्छ कि हामी भोलि सङ्कटमा पर्छौँ, हाम्रो सरकारलाई नै टोटल के अरे तपाईँको घाटा लाग्न सक्छ, घाटा लाग्छ, घाटी लागिरहेको छ अहिले पनि, अहिले पुरै कटौती भइरहेछ, धेरै विषयमा कटौती भएको छ सरकार। यो विषयमा ध्यान आकर्षित हुनुपर्छ उहाँहरू। यदि हुनु भएन भने भोलि उहाँहरूलाई आफैलाई घाटा हो। यो ठुलो विषय नै होइन। हामी त अब युवा पुस्ता उठ्या छ, भोलि युवाले के गर्छ भन्ने कुरा त भोलिको दिनहरूले देखाउने कुरा हो।
यसभन्दा अगाडि जनार्दन शर्माले कुलमान घिसिङलाई नियुक्ति दिए र उनले एउटा ऊर्जामा ठुलै क्रान्ति नै ल्याए भनौँ। यो लोड सेडिङ 18-18 घन्टाको लोड सेडिङ जिरो बनाइदिए। पहल जनार्दन शर्माको थियो, काम चाहिँ कुलमान घिसिङको थियो। तर अहिले चाहिँ ऊर्जा मन्त्री वर्षमान पुन अनन्त हुँदै गर्दा फेरि अर्को कोइराला जीलाई नियुक्ति गरेको छ। सफलताको शुभकामना दिनुहोस्।
एकदम उहाँले राम्रो काम गर्नुपर्छ, उहाँलाई स्वागत गर्छौँ, हामीले सपोर्ट गर्छौँ। कुलमान घिसिङ जस्तै उहाँलाई सपोर्ट के अरे उ गर्छौँ, के अरे सपोर्ट गर्छौँ हामीले। यदि उहाँले गर्नु भएन भने उहाँ बस्नु भएको कुर्सी उहाँले ख्याल गर्नुपर्छ, मेरो कुर्सी खिसिरहेको छ कि कतै गयो कि भन्ने कुरा उहाँ सोध्नुपर्छ। उहाँले सामान्य रूपले त्यो कुर्सी पाउनु भएको छैन, भोलि युवाले त्यो कुर्सी खोजिदिन सक्छन्। यो कुरा उहाँले ख्याल गर्नुपर्छ कोइरालाज्यूले। त्यसो भएको हुनाले अब हिजोको दिनमा के के भयो भन्ने भन्दैन, अबको दिनमा के गर्ने, राम्रो गर्ने कि नगर्ने भन्ने विषयमा सोच्नुपर्छ। अब वर्षमानजीले नै उहाँलाई सहयोग गर्नुपर्छ, सबै मन्त्रीले सहयोग गर्नुपर्छ, प्रधानमन्त्रीले सहयोग गर्नुपर्छ, युवाले सहयोग गर्छ फेरि। तर उहाँ राम्रो काम गर्नुभयो भने हामीले फेरि उहाँलाई स्वागत गर्छौँ, फुलमाला लगाइदिन्छौँ। यदि फेरि लोड सेडिङ भयो भने भोलि त्यो के के हुन्छ होइन, त्यो भित्र पर्छ, युवाले गर्ने कुरा गरिहाल्छ। कुलमान के कुल के अरे हिजोको दिनमा तपाईँ के कुरा गर्नुहुन्छ? हिजोको दिनमा इतिहासमा छ, मान्छेले कसैले कालो मोसो खाछन् होइन, कसैले चाहिँ जुत्ता चप्पल खाए भन्ने कुरा त हिजोको इतिहासहरू सबै जनतालाई थाहा छ त होइन। यो मन्त्रीज्यूलाई पनि थाहा छ कि यो कुरा त, उहाँहरू बुझ्नु पऱ्यो त। सामान्य रूपमा नलिनुहोस् भन्ने हो क्या। युवा पुस्तालाई सामान्य रूप लिनुहुन्न। युवा भनेको नै देश विकास गर्ने निम्ति पनि युवा प्रयोग हुन्छ, देशमा गलत काम गर्नेलाई कारवाही गर्ने पनि युवा नै हुन्छ। यो हिजोको दिनमा तपाईँ 10 वर्ष पनि यही हो, झापाभित्रको कुरा पनि यही हो, हिजो राणाहरू सपोर्ट गर्ने कुरा पनि यही हो, सबै समाज।
त्यही भन्नुहुन्छ त मन्त्रीहरूले, त त्यही भन्नुहुन्छ त, युवाहरू भनेका डाङ्गा ढुङ्गा लडाइँमा मात्रै प्रयोग गर्ने हो यिनीहरूलाई, र प्रयोग पनि त्यस्तै ठाउँमा हुन्छन्। अब लडाइँ पऱ्यो, दुई पार्टीको हानाहान गर्नु पऱ्यो, त्यहाँनिर युवाहरू नै जान्छ अगाडि। त्यही भएर लडाइँमा मात्रै प्रयोग भयो नि त युवा। विचारको युद्धमा प्रयोग गर्नुहोस् दिमाग युवाहरूलाई।
अब अहिलेसम्म त्यसरी प्रयोग भएको थिए। अबको मेरो चेतना अनुसार के हो भने हिजोसम्म अर्को पार्टीले कुट भन्दा त्यो मान्छेले कुट्ने, त्यो अर्को पार्टीले अर्को मान्छे कुट्ने हुन्थ्यो। अब उस्तै पऱ्यो भने हाम्रो आफ्नै पार्टीलाई आफ्नै नेतालाई कुट्न पर्ने अवस्था आएको जस्तो लागेको छ मलाई होइन। हाम्रो पार्टी सत्य, हाम्रो पार्टी नेताहरू सचेतनन् भने हामीले आफै कुट्नुपर्छ हाम्रो नेतालाई, त्यो सोध्नु पऱ्यो नि त युवाले होइन। म साँच्चै कुरा, मेरो प्रश्न कुरा यही हो, यो दायाँ बायाँ कुरै छैन क्या। हामी झुक्न पर्ने, के अरे तपाईँको चाहिँ डराउनु पर्ने अवस्था छ। किन डराउनु त? देश र जनताको लागि बोल्ने मान्छे त डराउँदैन क्या। हामी डराउँदैन, म डराउँदैन, कुनै हालतमा डराउँदैन। भोलि हाम्रो पार्टीको मान्छेले, हाम्रो पार्टीको नेताहरूले राम्रो काम गर्नुहुन्छ भने उहाँलाई चाहिँ हामीले औँला ठहराउन सक्नुपर्छ। सबै पार्टीले सक्नुपर्छ, काङ्ग्रेसले सक्नुपर्छ, राप्रपाले सक्नुपर्छ होइन, तपाईँको चाहिँ कम्युनिस्टले सक्नुपर्छ। हाम्रो पार्टीले आफ्नो पार्टीले चाहिँ नराम्रो गर्दा राम्रो गरेको छ भन्ने, अनि अरू पार्टीले चाहिँ राम्रो गर्दा नराम्रो गरेको छ भन्ने त हुँदैन। अहिले सरकारले पनि सबै टोटल नराम्रो गरेको त होइन होला, केही केही त राम्रो गरेका छन्, कुनै कुनै ठाउँमा त राम्रो गरेका छन्, तिनीहरू सबै सम्मान गर्नुपर्छ होइन। उहाँहरूलाई चाहिँ के अरे तपाईँको पुरस्कृत गर्नुपर्छ, राम्रो गर्नुभएको छ भनेर भन्नुपर्छ, सक्नुपर्छ। यो हो त।
समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै
हजुरलाई पनि विशेष धन्यवाद छ यो मिडिया मार्फत मेरो कुराहरूलाई सार्वजनिक गरिदिनु भएकोमा। तर लास्टमा मेरो भनाइ के हो भने पूर्ण रूपमा नियुक्ति गर्नुपर्छ। नियुक्ति गरेन भने भोलि ठुलो आन्दोलन आउँछ, उहाँ सच्चिनुपर्छ अब।
धन्यवाद।
हस्, धन्यवाद।